र म यहाँ एन्फा भोलिको फाइनलको बारेमा केही कुराहरू टेक्निकल रेगुलेसन म बताइदिन्छु होइन यहाँहरूलाई। No player is suspension from either side होइन, कुनै प्लेयर सस्पेन्सन छैन भोलिको म्याचमा। र अर्को भोलिको म्याच चाहिँ 90 मिनट बराबरी भयो भने चाहिँ एक्स्ट्रा 30 मिनट्स छ है, Extra 30 minutes then after penalty shoot out हुन्छ। अनि एक्स्ट्रा 30 मिनट्समा चाहिँ वान मोर सब्सटिट्युसन हुन्छ, भने 5 substitution extra time 30 minutes गयो भने वान मोर सब्सटिट्युसन हुन्छ। र अनि मिडिया साथीहरूलाई अर्को चाहिँ कन्कसन सब्सटिट्युसन भने each team has one concussion substitution हुन्छ होइन। अब त्यो अहिलेसम्म यहाँ युज भएको छैन, तर त्यो रेगुलेसनमा चाहिँ ती कुराहरू बताउनको लागि हो होइन। र अर्को कुरा हामीले हिजो त्यो जुन हाम्रो टिकटको कुराहरू, टिकटहरू यिनीहरू चाहिँ सुरेशजीले भन्नुहुन्छ। टिकट सङ्ख्याको कुरा गर्दा 10,500 हामीले जुन खल्ती त्यो एड हामीले जुनलाई त्यो गरेका छौँ त्यो 10,500 नर्मल प्यारापिट र 1,250 चाहिँ भिआइपी प्यारापिटतिर हुन्छ होइन। र अर्को कुराहरू सुरेशजीले बताइदिनुहुन्छ।
धन्यवाद सञ्जीवजी र सम्पूर्ण साथीहरूलाई नमस्ते। विशेष गरी अघि सञ्जीवजीले टिकटको पनि कुरा उठाउनुभयो। खास चाहिँ हामीले स्टार्टिङदेखि नै के कुरा राखेको थियौँ भने हाम्रो सम्झौतामै 1250 र 10,500 जुन नर्मलतर्फको 10,500 र 1250 भिआइपीतर्फ गर्ने भनेको थियौँ। र सेक्युरिटी रिजनबाट चाहिँ हामीले स्टार्टिङमै यदि नेपाल फाइनलमा गयो भने टिकटको प्राइसलाई चाहिँ केही बढाउने भन्ने स्टार्टिङ हाम्रो एग्रिमेन्टमै थियो। र त्यस कारणले गर्दाखेरि भिआइपीतर्फको 2000 र नर्मलतर्फको चाहिँ 1000 रुपियाँ अहिले कायम भएको छ र त्यही हिसाबले खल्तीले टिकट पनि काटिरहेको छ। यसको खास रिजन चाहिँ के हो भन्दाखेरि जुन अब हाम्रो रङ्गशालाको जुन क्यापेसिटी यहाँहरूलाई सबैलाई थाहा छँदैछ 15,000 छ र जुन अहिले नेपाली फ्यानहरू जुन वुमेन्स फुटबलको एउटा जुन हाइट छ र यसले गर्दा पनि बढी दर्शकहरू आइदिने र त्यसले समस्या हुनाले यो बाटोबाट पनि सेक्युरिटीलाई केही सपोर्ट गर्न सकिन्छ अथवा त्यसले चाहिँ केही थ्रेटहरूलाई घटाउन सकिन्छ कि भन्ने आशयले गर्दा पनि र यसको यो टुर्नामेन्टलाई हाइट दिने हिसाबले पनि र वुमेन्स टुर्नामेन्ट पनि अझै आउने पछिल्लो समयहरूलाई पनि हामीले पनि आफ्नो यहाँको अवस्थाहरू के कसो रहेछ आफूले बुझ्ने हिसाबले पनि यसलाई चाहिँ हामीले कायम गरेको हौँ। र अन्य सेक्युरिटीको हिसाबले सबै तयारीहरू राम्रो छ र हरेक कुराहरूमा। अनि अर्को एउटा जोडिएको विषय चाहिँ के हो भन्दाखेरि यहाँ मार्फत हामी सूचना पनि गर्न चाहन्छौँ, जुन 5 वर्षभन्दा माथिको जुन बच्चाहरू लिएर आउने जुन एउटा पहिला अब नर्मल म्याचहरूमा त भइरहेको थियो भने फाइनलमा चाहिँ समस्या आउने कारणले पनि उहाँहरूले पनि आफ्नो टिकटलाई सुरक्षित गरेर मात्र त्यहाँ प्रवेश गर्ने भन्ने हामीले त्यो सूचना पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छौँ। किन भन्दाखेरि त्यो सिट पनि त्यसले ओगट्ने र अन्य फेरि त्यो हामीले किन लिमिट सिट सङ्ख्याको हिसाबले त्यहाँ प्लानिङ गरेको हिसाबले त्यसले पनि समस्या आउँछ भन्ने हिसाबले पनि र अर्को सेक्युरिटीको हिसाबले पनि यसलाई चाहिँ यहाँ मार्फत सूचना जाओस् भन्ने पनि निवेदन गर्न चाहन्छु।
एउटा कुरा म के जोड्न चाहन्छु भने अब सेक्युरिटीको कन्सर्नमा होइन, नेपालको जुन म्यानमारभन्दा अघिको म्याचमा, लेबनानको म्याचमा जुन किसिमले क्राउडभित्र गएर चाहिँ प्लेयरमाथि नै प्लेयरसम्म ग्राउन्डसम्म पुग्यो होइन, त्यो त्यसपछिको म्याचमा चाहिँ हामीले सेक्युरिटी चाहिँ मोर अलर्ट गरेको छु। र अब फिल्डभित्रको सेक्युरिटी चाहिँ हामीले डिलक्स सेक्युरिटी र गरुड सेक्युरिटी राखेर पनि पुरै ग्राउन्डमा चाहिँ एभ्री 5 to 7 मिटर्समा चाहिँ सेक्युरिटी राखेर सेक्युरिटीले चाहिँ हेर्न पर्ने र उनीहरूलाई कुनै पनि फ्यानले चाहिँ भित्र पस्न खोज्यो भने उनीहरू फ्यानलाई समाएर चाहिँ एक ठाउँमा राख्ने, केही नगर्ने, कि त्यो किसिमको ब्रिफिङहरू पनि गरेका छौँ। र हामी भोलि शिवरात्रिको दिनमा धेरैभन्दा धेरै नेपाल पुलिसहरू, यिनीहरू पुलिस त्यहाँ पशुपतिमा, पशुपतिको सुरक्षामा त्यो व्यवस्थापनमा पशुपतिमा शिवरात्रिको पशुपतिको मन्दिर दर्शन गर्न जुन भक्तजनहरूको घुइँचो हुन्छ त्यसलाई व्यवस्थापन गर्नको लागि पुलिसहरू डिप्लोइड भए पनि हाम्रोमा पनि हामीले मिनिमम 300 पुलिस चाहिँ डिप्लोइड हुन्छ होइन। र 100 डिलक्स सेक्युरिटी र अर्को 50 गरुड सेक्युरिटी, प्राइभेट सेक्युरिटी 150 हुन्छ र अर्को जनपद सेक्युरिटी, यो के सशस्त्र प्रहरीको सेक्युरिटीहरू पनि भइरहेको हुन्छ। फिल्ड एफओबीभित्र, फिल्ड अफ प्लेभित्र प्राइभेट सेक्युरिटी भइरहेको हुन्छ भने अर्कोतिर त्यो अर्को सुरेशजीले भन्नु, म आज पनि पत्रकार साथीहरूसँगको माझबाट एउटा तपाईँहरूसँग के अनुरोध, नेपालमा अब फाइनल भन्ने बित्तिकै चाहिँ बिना इन्भिटेसन नभइकन पनि अब यो मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, यो सांसदज्यूहरू, मन्त्रीज्यूहरू सबै जस्तो आइजान्छ। त्यसले गर्दाखेरि पनि ओभर क्राउडेड हुने र त्यसै जसलाई इन्भाइट गरेको छ please he can come एन्ड अदर पिपुल होइन, अरू मान्छे इन्भिटेसन विदाउट इन्भिटेसन चाहिँ रङ्गशालामा प्रवेश नगर्ने वातावरण चाहिँ बनाइदिनु म अनुरोध गर्दछु। धन्यवाद। मैले हिजो हामीले सेक्युरिटी ब्रिफिङमा के पनि भनेको छु भने होइन, शिवरात्रिको दिन छ, म यो दशरथ रङ्गशालामा टिकट भए पनि कुनै पनि व्यक्ति चाहिँ तपाईँको वाइल्ड भएर एकदम अल्कोहलिक भएर अल्कोहल ड्रिङ्क त्यसमा भएर चाहिँ रङ्गशाला प्रवेश गर्न खोज्यो भने त्यस्तो दर्शकहरूलाई चाहिँ टिकट हुँदाखेरि पनि रङ्गशाला प्रवेश चाहिँ निषेध हुन्छ है रङ्गशालाभित्र चाहिँ, त्यो पनि जानकारी गराउन चाहन्छु। हवस्।